हेलो, नमस्ते सम्पूर्णमा, म समीर, स्वागत छ मेरो युट्युब च्यानलमा। र आज एउटा विशेष भिडियोका साथमा म उपस्थित भएको छु र विशेष गरिकन यो भिडियो चाहिँ ती एक्स सर्भिसम्यान यानि कि भूतपूर्व सैनिकहरू जसले चाहिँ अझसम्म आफ्नो नानीहरूको CEA children education allowance apply गर्नुभएका छैन र यो भिडियो चाहिँ तपाईहरूको लागि हुनेछ है त। र आफ्नो नानीको CEA claim गर्नको लागि कसरी अनलाइन एप्लाई गर्ने भन्ने बारेमा म स्टेप बाई स्टेप पुरा प्रोसेस बताउने छु। र सबैभन्दा पहिला त KSB को साइटमा गएर यानि कि केन्द्रीय सैनिक बोर्ड KSB को वेबसाइटमा लगइन गरेर तपाईहरूले आफ्नो नानीको CEA आफै अनलाइन एप्लाई गर्न सक्नुहुनेछ। र यो भिडियोमा मैले तपाईहरूलाई पुरा प्रोसेस बताएको छु। आशा छ यसले तपाईहरूलाई केही हेल्प गर्नेछ। र यस विषयमा तपाईहरूलाई केही पनि जिज्ञासा छ भने तल कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुनेछ। र भिडियो सुरु गरौँ या सुरु गर्नुभन्दा पहिले तपाईहरूलाई मेरो सानो रिक्वेस्ट, यदि तपाईहरू मेरो च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने पक्कै पनि च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा भएको बेल आइकनलाई पनि प्रेस गर्नुहोला ताकि यस्ता जानकारीमूलक भिडियोहरूको नोटिफिकेसन तपाईहरूले प्राप्त गर्नुहुनेछ। सबैभन्दा पहिला गुगल या क्रोम ब्राउजरमा गएर KSB को अफिसियल वेबसाइटमा लगइन गर्नुहोस्। आफ्नो युजर आइडी लगइन गरिसकेपछि तपाईको इमेलमा OTP जान्छ र त्यो OTP लाई तपाईले एन्टर गर्नुहोस् र OTP enter गरिसकेपछि भेरिफाई गर्नुहोस्। र तपाईको OTP verify भइसकेपछि KSB को साइट ओपन हुन्छ। अब यहाँ न्यू एप्लिकेसनमा क्लिक गर्नुहोस्। Please apply for appropriate scheme from drop down menu mention below. अब तपाईले यसमा क्लिक गरिसकेपछि यसरी लिस्ट खोलिन्छ र यो लिस्टमा थुप्रै स्किमहरू छ र तपाईले के एप्लाई गर्न चाहनुहुन्छ र यहाँ तपाईले CEA यानि कि चिल्ड्रेन एडुकेसन अलाउन्स एप्लाई गर्नुहुन्छ लागि तपाईले सेकेन्ड नम्बरको बक्समा क्लिक गर्नुहोस्। यसरी क्लिक गरिसकेपछि अब यस्तो प्रकारको फर्म ओपन हुन्छ र यो फर्म अब तपाईले ध्यानपूर्वक फिलअप गर्नुहोस्। यहाँ पार्ट 1, पार्ट 2 अनि पार्ट 3 तीनवटा फर्म छ र त्यो तीनवटा फर्म तपाईले क्रमैसँग फिलअप गर्नुहोस्। पार्ट 1 को फर्ममा तपाईको पुरा पर्सनल डिटेल्स हुन्छ। तपाईको नाम, service number, rank, date of enrollment, address, यी सबै डिटेल्स तपाईले ध्यानपूर्वक फिलअप गर्नुहोस्। यदि फर्म फिलअप गर्दा तपाईले कुनै मिस्टेक गर्नुभयो भने पछि फेरि तपाईलाई त्यसको अब्जर्भेसन आउन सक्छ। यहाँ फर्ममा जति पनि रेड स्टार लगाएको छ त्यो तपाईले कम्पलसरी फिलअप गर्नै पर्छ। जस्तै मोबाइल नम्बर, इमेल आइडी, तपाईको village, house number, district, pin code, तपाईको जिल्ला सैनिक बोर्ड। र अब पार्ट 1 फर्म फिलअप गरिसकेपछि तपाईले यसलाई सेभ गर्नुहोस्। पार्ट 1 फर्म सेभ गरिसकेपछि अब पार्ट 2 फर्ममा जानुहोस्। अब पार्ट 2 फर्ममा तपाईले आफ्नो ब्याङ्क डिटेल्स भर्नुपर्ने हुन्छ। त्यो ब्याङ्क डिटेल्स जसमा तपाईले पेमेन्ट रिसिभ गर्नुहुन्छ र त्यो ब्याङ्क अकाउन्ट तपाईको आधार नम्बरसँग लिङ्क भएको हुनुपर्छ। पार्ट 2 फर्म भरिसकेपछि अब त्यसलाई सेभ गर्नुहोस् अनि पार्ट 3 फर्ममा जानुहोस्। अब पार्ट 3 फर्ममा तपाईले आफ्नो बच्चाको डिटेल्स भर्नुपर्ने हुन्छ। एकाडेमिक इयर सेलेक्ट गर्नुहोस् अनि कतिजना बच्चाको एप्लाई गर्नुहुँदैछ, एक या दुई, त्यसमा तपाईले नम्बर सेलेक्ट गर्नुहोस्। यदि एकजना बच्चा छ भने एकजना अनि दुईजना छ भने दुईजना र आफ्नो बच्चाको पुरा डिटेल्स भर्नुहोस्। नाम, स्कुल, क्लास, पर्सेन्टेज अनि डेट अफ बर्थ।
आफ्नो बच्चाको पुरा डिटेल्स भरिसकेपछि अब तपाईले यी डकुमेन्ट्स अपलोड गर्नुपर्ने हुन्छ र यसरी एक एक गर्दै डकुमेन्ट अपलोड गर्नुहोस् र यसरी एक एक गर्दै डकुमेन्ट अपलोड गर्नुहोस्। र डकुमेन्ट अपलोड गरिसकेपछि तपाईले यसलाई चेक गर्न सक्नुहुन्छ। यदि तपाईले गलत डकुमेन्ट अपलोड गर्नुभयो भने त्यसलाई फेरि डिलिट गरेर फेरि दोबारा रिअपलोड गर्न सक्नुहुनेछ। यदि गलत डकुमेन्ट अपलोड गर्नुभयो भने तपाईलाई अब्जर्भेसन आउन सक्छ। यसरी एक एक गर्दै डकुमेन्ट अपलोड गरिसकेपछि तपाईले आफ्नो पुरा फर्मलाई एकपल्ट चेक गर्नुहोस्, पार्ट 1, पार्ट 2 अनि पार्ट 3। के तपाईले सही फर्म फिलअप गर्नुभयो अनि के तपाईले सही डकुमेन्ट अपलोड गर्नुभयो? यदि तपाईको सबै फर्म फिलअप करेक्ट छ अनि डकुमेन्टहरू सही अपलोड गर्नुभएको छ भने तपाईले त्यस फर्मलाई सेभ अनि फरवर्ड गर्नुहोस्। यसरी सेभ अनि फरवर्ड गरिसकेपछि तपाईको अगाडि प्रोसेस हुन्छ र केही क्षणमा तपाईको फर्म यानि कि तपाईको एप्लिकेसन सबमिट हुन्छ र यसरी सबमिट भइसकेपछि तपाईलाई सक्सेसफुलको मेसेज आउँछ। तपाईलाई इमेल थ्रु पनि मेसेज आएको हुन्छ र तपाईले त्यो आइडी नम्बर आएको हुन्छ, त्यस आइडी नम्बरलाई तपाईले नोट गरेर राख्नुहोस् ताकि तपाईले आफ्नो स्ट्याटस त्यसबाट चेक गर्न सक्नुहुनेछ। र कस्तो लाग्यो तपाईहरुलाई भिडियो? केही जिज्ञासा भए कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुनेछ र आशा छ यो भिडियो जति सक्दो सेयर गरिदिनुहुन्छ भनी।